In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रतिनिधि सभामा पराजय बेहोरेसँगै नेपाली कंग्रेसभित्र यति बेला हारको विषयलाई लिएर आरोप प्रत्यारोप जारी छ। एकातर्फ अहिले निर्वाचनमा बेहोरिराखेको हारपछि सभापति गगन कुमार थापाले दिएको राजीनामा र केन्द्रीय समितिले गरेको अस्वीकारको विषय चर्चामा छ भने अर्कोतर्फ 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र त्यति बेलाका पदाधिकारीहरू पनि अहिलेको यो हारको लागि विशेष महाधिवेशन र गगन कुमार थापालाई नै जिम्मेवार ठहराइराखेका छन्। खास गरी अहिले नेपाली कंग्रेसभित्र चलिराखेको बहस र नेपाली कंग्रेसभित्र जसरी रस्साकसी चलिराखेको छ, यस पछाडिका कारण, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
निर्वाचनमा पराजय बेहोरिसकेपछि यहाँहरूको सभापति गगन कुमार थापाले राजीनामा दिनुभयो। राजीनामा भन्ने बित्तिकै उहाँले अब मबाट हुँदैन भन्ने त्यो महसुस गरेर सम्भवतः राजीनामा बुझाउनु भयो होला। तर यहाँहरूले चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो, होइन जबरजस्ती तपाईँ नै सभापति हुनुपर्छ भन्ने जस्तो। यो किन यस्तो?
अब यस्तो छ, हेर्नुहोस्, यो अहिले बढी प्रचारित भयो राजीनामा। योभन्दा अगाडि पनि कृष्णप्रसाद भट्टराईले 48 सालमा आफै हार्नुभयो होइन, पार्टी सभापति हार्नु भएको थियो र उहाँले राजीनामा दिनुभएको थियो पार्टीमा। तर त्यो पार्टीको राजीनामा उच्च तहमा पुग्यो, त्यहीँ छलफल भयो, त्यहीँ फिर्ता भयो। सुशील कोइरालाले पनि एकचोटि प्र्याक्टिस गर्नुभयो र त्यो त्यही तहमै सिद्धियो। एउटा दिने चलन हुन्छ र काङ्ग्रेसभित्र उच्च राजनीतिक संस्कार छ थियो र त्यो अहिले मिडियामा आयो जसरी आएन र त्यो त्यतिखेर समाधान पनि भयो। अब अहिले ज्यादाभन्दा ज्यादा तपाईँको यो बढी चर्चा त कस्तो भयो भने उहाँले राजीनामा दिनुभएको थियो, पार्टीमा टेबल हुन्थ्यो, टेबल भयो। टेबल भइसकेपछि त्यो वास्तवमा नैतिकताको राजनीतिको एउटा श्रृङ्खला हो। काँग्रेस जुन परम्परामा हुर्किएको पार्टी हो त्यसको एकाउन्टेबिलिटी कहीँ न कहीँ हुन्छ, त्यसको जवाफदेहिता भन्दा पनि त्यो एउटा मोरल भ्यालुजको कुरा हो। नैतिक मूल्यमा आधारित राजनीतिमा के हुन्छ भने पार्टी हार्यो त्यसकारण मैले रिजाइन गर्छु भन्ने कुरो एउटा पार्ट हो। यद्यपि त्यो हारको कारण व्यक्ति एउटा व्यक्ति होइन, हारको कारण त समग्र पक्ष खोजिन्छ नि त। समग्र पक्ष खोज्ने क्रममा केन्द्रीय समितिको काम हो समग्र पक्षको मूल्याङ्कन र विश्लेषण गर्ने काम। उहाँले आफूलाई नैतिकताको एउटा उच्चतम एउटा ऊ दिनुभयो र रिजाइन गर्नुभयो। र हाम्रो बुझाइ के हो भने गगन थापाको नेतृत्वमा यो काङ्ग्रेसको विशेष अधिवेशनपछि नआएको भए योभन्दा अझ बढी नोक्सान हुन्थ्यो कि भन्ने कोणबाट पनि त हामीलाई थाहा छ नि त, हेरेका छौँ नि। यो पार्टीको विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भन्ने कुरो त हामी यसै कारण त महसुस गरे हो। योभन्दा मोर डिजास्टर हुनुबाट हामी बच्यौँ कि होइन, योभन्दा थप नोक्सानी हुनुबाट बच्यौँ कि भनेपछि जुन एउटा कुरो कसरी यसलाई आँकडा तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ भने 79 सालको चुनावमा हामीले 89 सिट भन्नु होला तपाईँले, तर मत त 27 लाख ल्याएको हो नि त लोकप्रिय मत। अहिले हाम्रो सिट सङ्ख्या कम भयो, लोकप्रिय मत पनि घट्यो होइन। यो घट्नुको पछाडि त कारण त छ, तर तुलना कहाँनिर गरेर तपाईँले हेर्नु पऱ्यो भने एमाले पार्टीले 79 सालको चुनावमा हामीभन्दा 1-1.5 लाख मत बढी ल्यायो लोकप्रिय मत। सिट हाम्रो थियो, लोकप्रिय मत उसको अलिकति बढी थियो नि त। अहिले लोकप्रिय मत हामीले मात्र घटाएनौँ, अहिले एमालेको लोकप्रिय मत त पहिला काङ्ग्रेसको भन्दा 1.5 लाख बढी थियो, अहिले काङ्ग्रेसको भन्दा 4 लाख कम छ, 3-4 लाख कम छ अहिले। 5 लाखको मार्जिन त तपाईँको त्यहीँ देखिया छ कि छैन? देखिया छ। माओवादीको मतहरू हेर्नुहोस्, त्यो त अरूको त छोड्नुहोस् न, नेमक किपाको सधैँभरि जितिरहेको ठाउँ हो नि त, त्यो के कारणले हार्यो त? मधेसका पार्टीहरू के कारणले हारे?
अब
अब एउटा कुरो, तपाईँ कङ्ग्रेसलाई मात्रै केन्द्रित गरेर गगन थापाको नेतृत्व र अधिवेशनलाई केन्द्रित गरेर हेर्ने एउटा दृष्टिकोण बन्ला, एउटा आग्रह बन्ला, नै तर होल तपाईँको सिस्टममा होल पार्टीहरूका लिडर्सहरू सीके राउत के कारणले हार्यो त?
एउटा यहाँले जुन तथ्याङ्कको
एक्जाम्पल हुन्छ नि त, कुरा त आउनु पऱ्यो नि त त्यहाँ पनि। त्यो सीके राउत त गगन थापा त्यो विशेष अधिवेशनबाट गएको त होइन भने त्यो के हुन्छ भने त्यो के को लागि बोलिँदैछ भन्ने कुरो अर्थ राख्छ के।
यसमा मैले एउटा तथ्याङ्क चाहिँ जस्तो अहिलेसम्म 9वटा निर्वाचन 2015 सालदेखि 82सम्म आइपुग्दाखेरि 9वटा निर्वाचन भएको रहेछ। 2015 सालमा त्यति बेला सिटको हेर्दाखेरि चाहिँ 109मा 74, तर मत प्रतिशतको रूपमा 37.22%, 22% होइन।
एक्ज्याक्टली त्यही
2048मा 37.75%, 2051 सालमा 33.38%, त्यस्तै गरी 2056मा 36.14%, 64मा 21.14%, 2070मा 25.55%, त्यसपछि 2074मा 32.77, 79मा चाहिँ यहाँले अगाडि त्यो मतसङ्ख्या भन्नुभयो, प्रतिशतमा हेर्दाखेरि 25.71% र 2082 गगन थापाको नेतृत्वमा जब निर्वाचनमा यहाँहरू लड्नुभयो त्यति बेला 16.24%।
हो। हो।
अहिलेसम्मको हेऱ्यो भने यहाँहरूको सबैभन्दा कम प्रतिशत मत चाहिँ अहिले गगन थापा नेतृत्वमा हुँदाखेरि यहाँहरूले प्राप्त गर्नुभएको छ। सबैभन्दा बढी 48 सालमा 37.75% मत प्राप्त गर्नुभएको रहेछ। भनिसकेपछि नेपाली कङ्ग्रेसको मात्रै विगतका निर्वाचनसँग नेपाली कङ्ग्रेसको तुलना गर्यो भने सबैभन्दा कमजोर सभापति त गगन कुमार थापा देखिनुभयो नि।
नै कमजोर सभापति फेरि तपाईँ व्यक्तिमा लानुभयो है, कमजोर परिस्थिति यो निर्माण भएको हो नि त। यो हाम्रो त आँकडा यो भयो, यही आँकडा अन्य पार्टीको पनि तपाईँ कम्पेयर गरेर हेर्नु, हामीले एनालाइसिस त कम्पेरिटिभली गर्नु पऱ्यो नि त, समग्रतामा हेर्नु पऱ्यो नि त, पार्सियल तरिकाले हेर्ने कुरो त भएन। यो पोलिटिक्सको के ट्रेन्ड आयो त, यो माइन्ड सिफ्ट के भयो त, यो किसिमको भोट ट्रान्सफर कसरी भयो, यो स्विङ हो कि ट्रान्सफर हो, सबभन्दा त्यो कोणबाट हेर्नु पऱ्यो नि त। यसले के देखाउँछ भने 51 सालदेखि यो देशमा गृहयुद्ध भयो नि त। 51 सालदेखि गृहयुद्ध भइसकेपछि यो देशमा कुनै पनि सरकारले पब्लिक सेन्ट्रिक प्रोग्रामहरूभन्दा ल्याउन गाह्रो पर्छ। जनतामा सेवा विस्तार गर्ने कार्यक्रमभन्दा सुरक्षाको कार्यक्रम प्रधान भएर जान्छ नि त, डाइभर्ट भएर त्यता गयो। भएपछि लामो दशौँ वर्ष त त्यहीँ लाग्यो, देश त्यसमा फस्यो। 62-63 पछिको जो तपाईँको परिस्थिति आयो, माओवादी, एमाले र कङ्ग्रेस तिनवटा शक्ति सन्तुलनले देश चल्यो होइन, बराबरको स्थितिमा बस्या हो भने त अहिले भोटको आँकडाले पनि देखियो, सिटको आँकडाले देखियो, सरकारको उपस्थितिले पनि देखायो। त्यो ट्रायङ्गुलर तपाईँको पोजिसन कस्तो थियो भने स्थिर सरकार दिएन त्यसले। त्यो क्रममा लगभग कतिपय घटनाक्रमहरूमा तपाईँ हेर्नुभयो भने अब बहुमत भएर पनि सरकारमा पुगेको छैन, सानो सिटले पनि प्रधानमन्त्री भएर बसेको छ, त्यो त देख्नुभयो नि तपाईँ। यसले अर्थ के देखियो भने पावर पोलिटिक्सलाई प्रधान मान्दै लग्यो नि त। पावर पोलिटिक्सलाई, पावर पोलिटिक्स जब केन्द्रबिन्दुमा आउने बित्तिकै के हुन्छ भने जनतामा आधारित केन्द्रित राजनीति कमजोर हुँदै जान्छ। चुनावमा मात्रै प्रयोग हुन्छ, भोटमा प्रयोग हुन्छ, सेवामा त्यो समर्पित नदेखिएको प्रमाण त देखियो त। त्यसको रिपर्कसन केमा पर्छ, त्यसको बिम्ब प्रतिबिम्ब कहाँ कहाँ देखिन्छ भने तपाईँको प्रशासनमा देखिन्छ, नीतिमा देखिन्छ, हरेक ठाउँमा देखिन्छ, त्यसको इम्प्याक्ट त पर्छ त्यहाँ। जब मान्छे आफू इन्डिभिजुअल आफै सेन्ट्रिक हुने बित्तिकै, आफू केन्द्रित आत्मकेन्द्रित हुने बित्तिकै राजनीति त के हो, जनता केन्द्रित त भएन। अनि जनताको प्रतिक्रिया सुरु हुन थाल्यो नि त। हामीले के विचार गरौँ भने यसको तपाईँको कि काठमाडौँकै चुनाव, बालेन चुनाव लड्दा, मेयरमा लड्दा त्यतिखेर काङ्ग्रेस र एमालेको त उम्मेदवार थियो नि त, पार्टीको उम्मेदवार त थिए नि मेयरमा, किन निर्दलीय उम्मेदवारले जित्यो त एक्लै? भनेको यो कस्तो हुन्छ भने त्यो माध्यम मात्रै हो कि यो कुराहरू त जनताको मत मनलाई बुझ्न सक्नु पऱ्यो नि त पहिले। मेयरमा खोज्दा बालेन किन खोज्यो त्यति बेलै, किन पार्टीको क्यान्डिडेटलाई अस्वीकार गरिदियो? त्यति मात्रै। जब त्यो पब्लिक सेन्टिमेन्ट देख्ने बित्तिकै नयाँ पार्टी 81 पहिलो चुनावमै 11-12 सिट आएकै आएन, काठमाडौँबाट अर्बन ठाउँबाटै आएकै आएन। त्यो भनेको अर्थ के हो भने एन्टी इन्कम्बेन्सी भनेको त्यही हो।
एन्टी इस्टाब्लिसमेन्ट, वर्तमानका प्रति तीव्र असन्तुष्टि, असहमति हो पब्लिकको। यो त्यो असहमति बिस्तारै केमा केमा विकास हुँदै गयो। फाइनल्ली तपाईँ 22 अस्तिको भाद्र 23-24 गते रिफ्लेक्सन भयो, त्यसैको निरन्तरता हो त्यो। त्यही असन्तुष्टिको हो भन्दैछु, त्यही असन्तुष्टि निरन्तरता हो।
अहिले
त्यो निरन्तरता अहिले के भयो, सडक हुँदै ब्यालेटमा पुग्यो, त्यो ब्यालेटमा पुग्यो। यसको अर्थ के हो भने पार्टीहरूको काम गर्ने शैली, उनीहरूले गरेका व्यवहार, उनीहरूले सत्तालाई केन्द्रबिन्दुमा राखेर जुन जनतालाई बिर्सिएको राजनीतिको रूपमा बुझे, त्यसका प्रति जनताले दिएको यो के हो, जनता त मालिक हो, जनताले त आफ्नो अधिकार त प्रयोग गर्छ गर्छ। भनेपछि यसको अर्थ के हो भने तपाईँको डेमोक्रेसीको अगेन्स्टमा जनता छैन। सबभन्दा यसको पोजिटिभ साइड, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भन्ने मान्यता स्थापित गरिदियो। अवस्था परिवर्तनको लागि बन्दुकै समात्न पर्छ भन्ने छैन, यही व्यवस्थाभित्र पनि अवस्था परिवर्तन सम्भव छ भन्ने जनताको बुझाइरह्यो। भने जनताले जे एक्सपेक्ट गरे, अपेक्षा गरेको हो, त्यो अपेक्षा गरेको चिज प्राप्ति गर्ने खोजीमा जनताको प्रतिक्रियाको असन्तुष्ट जुन भोटमा ट्रान्सफर भयो त्यसको सङ्ग्रह हो यो अहिलेको चुनावको परिणाम
तर यहाँले जुन भन्नुभयो नि, खास गरी संस्थापन र सत्ताको चाहिँ त्यो विरुद्धमा चाहिँ अहिलेको त्यो जुन असन्तुष्टि थियो त्यो अहिले प्रकट भयो भनेर बताइराख्दाखेरि, तर यहाँहरूले जति बेला विशेष महाधिवेशन गर्दै हुनुहुन्थ्यो त्यति बेला त सभापति, त्यति बेलाको नेपाली कङ्ग्रेसको सभापतिको अनुहार पनि भएन, निर्वाचनमा जाँदै गर्दाखेरि पनि उहाँले बोकिराखेका एजेन्डा पनि भएन।
हो। अब यो गएर यो लगेर हजुर
त्यस कारणले गर्दाखेरि नेतृत्व पनि यहाँहरूले नयाँ ल्याउनु भयो। त्यसपछि त्यही रूपमा यहाँहरूले आफ्नो निर्वाचन क्याम्पेनलाई नै कङ्ग्रेस चाहिँ हामीले बदलिसक्यौँ, अब देश बदल्नको लागि चाहिँ हामीलाई विश्वास गरिदिनुहोस् भनेर बताइराख्नु भएको थियो।
भन्यो।
त्यहाँ चाहिँ कहाँनिर यहाँहरूले जुन बदलिसकेपछि पनि यहाँहरूले त आफूलाई बदल्ने भनेर बताउनु भयो, बदलिसकेको कङ्ग्रेसलाई पनि जनताले चाहिँ किन विश्वास गरेन अथवा यहाँहरूले किन विश्वासबाट आर्जन गर्न सक्नु भएन, यहाँहरूको विश्लेषण के छ?
हाम्रो विश्लेषण यो के हो भने तपाईँको लगातार 4-5 वर्षदेखि अगाडिदेखि जस्तो तपाईँले अहिले डार्क पिआर हेर्नुभयो होला नि त, अल्गोरिजम त हेर्नुभयो होला नि त, ए मान्छेको मतदाताको वयस्क मान्छे मात्रै छोड्नुहोस् क्या, सानो 5-6 वर्षको बच्चाहरू पनि भोट केमा भन्दा यस्तो देखाउँ भन्थ्यो होइन, भन्थ्यो। त्यो बच्चाले न उम्मेदवार चिन्छ न पार्टीको बारेमा थाहा छ, त्यो कहाँबाट पुग्यो त्यो मेसेज, त्यहाँ इन्फर्मेसन, त्यो इन्फर्मेसन जाने मेसेन्जर जे छ त्यो तरिका के हो? भोट उम्मेदवारै छैन यो धनुषामा, त्यो उम्मेदवार नभएको ठाउँमा त्यो भोट आयो कसरी? लगभग यसले एउटा के बताउनु पर्छ, यो बुझ्नु पऱ्यो भने मान्छेको माइन्ड सेट बनिसकेको छ पहिलेदेखि। हामीले जति बेला काङ्ग्रेस बदल्यौँ र बदल्छौँ देश भन्ने नारा बनायौँ, त्योभन्दा अगाडि नै जनताको मनस्थिति निर्माण भइसकेको छ। हामीले यो दिनमा त्यो बनिसकेको मनस्थितिलाई युटर्न गराउनलाई, डाइभर्ट गराउनलाई म्याक्सिमम् कोसिस भएकै हो, जनता फर्केको पनि हो। आँकडाले के देखाएको थियो हामीलाई थाहा छ त्यो कुरो। विभिन्न आँकडाले रिसर्चवालाहरूले के देखाइरहेका थिए भने हामीले जतिखेर अधिवेशन गरेको लगत्तै पछिको तपाईँको यो जति पनि अनुसन्धानहरू भएको थियो, यो ओपिनियन पोल लिइराखेका थिए, त्यतिखेर 67 पर्सेन्टेजमा थियो यो अहिलेको परिवर्तनका पक्षमा जनताहरू, पुराना दल होइन कि नयाँ भन्ने खालको चाहिँ तपाईँको नेरेटिभ जुन स्थापित भइसकेको थियो 67%सम्म थियो। हेर्नुहोस्, एउटा विदेशी संस्थाले गरेको अनुसन्धानमा त्यो हामी नेतृत्वमा आइसकेपछि, गगन थापा नेतृत्वमा आइसकेपछि त्यो मार्जिन घट्दै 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 गएर तपाईँको चाहिँ लगभग लगभग त्यस्तै 40-45को हाराहारीमा पनि बिचमा आइसकेको थियो। हेर्नुहोस्, बिचमा फेरि तपाईँको पार्टीभित्रको जुन किसिमको अलिकति फेरि यो अदालतदेखि लिएर कतिपय कुरा बेमेलका कुराहरू पनि तल गयो, कतिपय कुराहरूमा आक्रामक रूपमा उहाँहरूको चाहिँ त्यो डिजिटल क्याम्पेनिङ चल्यो, कतिपय अवस्थामा हामीले त्यो अल्गोरिजमलाई चिर्न सकेनौँ। हाम्रो मान्छेहरू डिजिटल लिट्रेसी अलिक कम थियो, ट्रेन्ड कम थिए, त्यसलाई कसरी क्रस गर्ने त्यो स्ट्राटेजीमा चाहिँ उनीहरूको चाहिँ बढी त्यो माइन्डसेट भइसकेको थियो। र कतिपय हामीले लिनुपर्ने डिसिसनहरूमा पनि स्ट्राटेजिक डिसिसनहरू पनि जो राजनीतिक अर्थ र मतलाई प्रभाव पार्ने रणनीतिहरू हुन् त्यसमा पनि हाम्रो चाहिँ ध्यान पुगेन।
जस्तो कुन कुनमा?
जस्तो तपाईँको हामीले जति यो 22 र 23 र 24को घटनालाई 23 गते बगेका रगतहरू परिवर्तनका लागि हो, सुधारका लागि हो, सुशासनका लागि हो, होइन?
त्यसलाई स्यालुट पनि गर्नुपर्छ, त्यो माग हो, अधिकार हो। 24 गतेको घटना के हो, त्यसको यद्यपि त्यसको रिएक्सन कन्टिन्युटीमा आयो, आवरण त त्यही हो, तर त्यो मात्रै होइन, त्यो भित्र पछाडि अरू सिंहदरबारमा किन आगो लाग्यो त, अदालतमा किन आगो लाग्यो होइन? अब आन्दोलनकारी नेताहरूले नचाहेको परिणाम आइरहेछ नि त, त्यहाँ उहाँहरूले नखोजेको चिज भइराखेको छ नि त। त्यो जो लिडर्सहरू, फ्रन्टलाइन लिडरहरूले रोक्न खोज्दा खोज्दै नरोकिएको अवस्था हो नि त त्यो। त्यसलाई बुझ्नु पऱ्यो नि त, त्यो के भयो भन्ने कुरो। हाम्रो आशय चाहिँ के हो भने 23 र 24 गतेको घटनामा चाहे जोसुकै दोषी होस्, एमालेको मान्छे दोषी होस् कि कङ्ग्रेसको सरकारको मन्त्री दोषी होस् कि चाहे तपाईँको आगो लगाउने जोसुकै किन नहोस्, गल्ती गर्ने मान्छेको जुन आयोग विरुद्ध प्रतिवेदन बनेको थियो त्यो प्रतिवेदन राइट टाइममा आउनु पर्थ्यो, त्यो आएन। के आउन दिए के कारणले आएन त्यो चाहिँ हामीले माग्न सकेनौँ, ल्याउन दबाब दिन सकेनौँ।
अहिले त यहाँहरूले मागिराख्नु भएको छ, त्यति बेला चाहिँ के भयो है?
अहिले अब हामीलाई के लाग्यो भने हामी कुनै न कुनै रूपमा जनताले निर्वाचित गरेको सरकारै बनोस् भन्ने हाम्रो चाहना थियो। शासनको सत्ताको स्रोत जनताको मत हो भन्ने कुरोमा हाम्रो अन्तरात्माबाट हाम्रो मान्यता हो। त्यसकारण चाँडोभन्दा चाँडो लोकतन्त्र ट्र्याकमा आउनुपर्छ, चुनावलाई असर पर्ने कुनै पनि त्यस्ता खालका गतिविधि काम नहोस् भन्ने हाम्रो चाहना थियो। तर चुनावबाटै एउटा पार्टी जो डेमोक्रेसीको लागि प्रतिबद्ध पार्टी छ, एउटा चुनावमा हार्न तयार हुनुपर्छ र लोकतन्त्र बाँच्नुपर्छ। जनताले मत हाल्ने अधिकार र त्यो स्वतन्त्रता र त्यो सिस्टम पद्धतिको रक्षा गर्नु त पार्टीको पहिलो धर्म हो कि आफू जित्नु मात्रै होइन, आफू हारेर पनि त्यो पद्धति बचाउनुपर्छ। त्यो कङ्ग्रेस
त्यसमा चाहिँ लाग्नु। अब अहिले फेरि जस्तो कतै न कतै यहाँले दुई तिनवटा कारण बताइसक्नु भएको छ। एउटा चाहिँ समयावधिको कुरा पनि गर्नुभयो, अथवा पहिला चाहिँ कङ्ग्रेसकै नेतृत्व वा कङ्ग्रेस सरकारमा संलग्न हुँदै गर्दाखेरि त्यति बेलाको त्यो असन्तोष पनि आन्दोलन हुँदै मतमा अभिव्यक्त भयो भनेर पनि बताउनु भयो।
होइन, गल्ती त नै
तर यहाँ जस्तो जब निर्वाचन निकट आइराखेको थियो नि, त्यति बेला चाहिँ कतै न कतै उम्मेदवारहरूको छनौट अथवा यहाँहरूको आफ्नै सभापतिलाई पनि यहाँहरूले काठमाडौँबाट तराईमा झार्नुभयो होइन, अन्य उम्मेदवारहरू पनि जसरी छनौट गरियो, यसमा पनि कतै न कतै गल्ती भयो भन्ने लाग्छ कि के छ, अथवा त्यति बेला प्राप्त सूचना त्यति ठिक ढङ्गले प्राप्त भएन कि?
अब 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 गल्ती र कमजोरीको त हाम्रो लामो श्रृङ्खला छ। हेर्नुहोस्, हामीले आफूले आफैलाई आत्मसमीक्षा गर्नुपर्ने परिस्थिति पनि छ। जस्तो तपाईँको कि हाम्रा सङ्गठनहरू कस्तो खालको भइसकेका थियो भने नेता सङ्गठन जस्तो भएको थियो, कार्यकर्ता उत्पादन हुनै छोडिसकेको थियो। जब इन्सपेक्टरहरूको सङ्ख्या बढी भएपछि पुलिसै सङ्ख्या नरहेपछि त्यो पुलिसले के काम गर्ला होइन? संस्था कस्तो खालको भएको थियो भने तपाईँको प्रोडक्सन रिक्रुटमेन्ट चाहिँ लुज हुँदै गएको थियो क्या हेर्नुहोस्। अनि हाम्रो स्ट्रक्चर कस्तो थियो भने लगभग लगभग नवौँ अधिवेशनमा हामीसँग जम्मा 1 लाख क्रियाशील सदस्य थियो। अहिले हामीको 8,60-70,000 क्रियाशील सदस्य हुनुहुन्छ। अहिले सङ्ख्या 8 टाइम बढिसक्यो, तर मत सङ्ख्या घट्दै घट्दै गयो।
घट्दै घट्दै आइराखेको छ।
भने पार्टीभित्रकै सदस्यहरूकै लिट्रेसी र उहाँहरूको त्यो पार्टीभित्रको कमिटमेन्टबाटै सुधार गर्नु पऱ्यो नि त हामीले। भनेको अर्थ के हो भने हामीले हाम्रो पार्टीलाई पुनर्सङ्गठन गर्नु पऱ्यो, पुनर्निर्माण गर्नु पऱ्यो, स्कुलिङ तलदेखि ल्याउनु पऱ्यो र पार्टीको हिँड्ने बाटो र प्रशिक्षित जुन उद्देश्यले पार्टी निर्माण हुन्छ उद्देश्यका प्रति समर्पित गराउनु पऱ्यो कार्यकर्तालाई, त्यहीबाट सुधार गर्नु पऱ्यो नि त। भ्यालु बेस्ड पोलिटिक्समा उसलाई के स्पातिलो बनाउँदै ल्याउनु पऱ्यो, खार्दै ल्याउनु पऱ्यो, स्कुलिङ। त्यो पाटो लामो समयदेखि के भएको थियो भने सत्तालाई केन्द्रित बनाउने राजनीतिले त्यो पाटो पुरै हट्दै गएको थियो। अधिवेशन केन्द्रित सक्रिय सदस्यता वितरण हो कि पार्टीको सङ्गठनको शक्ति केन्द्रित हो, यो सङ्ख्या हो कि शक्ति हो? हामी शक्तिको रूपमा बदल्नु पर्थ्यो, त्यो सङ्ख्याको रूपमा स्थिर भएर बस्यो क्या। एउटा घरको परिवारमा 4 जना सदस्य त हुन्छन् नि, 8 लाख सदस्यको त 8 चौको 32 34 लाख त भोट आउनुपर्ने होइन र, त 17 लाख आयो। अनि सुधार अन्तभन्दा पहिला त हामी आफैले आफैलाई खोज्नु पऱ्यो नि त। एउटा पाटो त्यो त त्यो पनि त एउटा नै मैले भनेको एउटा त्यो पाटो मात्रै होइन, त्यसपछि हामीले लिएका नीतिहरू पनि त जवाफदेही रह्यो नि त।
अब अहिले
हामीले यो सिद्धान्त सत्तालाई केन्द्रबिन्दु मान्ने के गर्यौँ, 79 सालमा गठबन्धन गऱ्यौँ, कोसँग? माओवादीसँग।
सत्ताको लागि चुनाव जित्नको लागि गरिएको गठबन्धनले, त्यो गठबन्धनले ल्याएका परिणामका प्रति पनि त साझेदारी हुनु पर्यो परेन। त्यसपछि जो 89 सिट त आयो हाम्रो, त्यसपछि लगत्तै केही समयपछि हामी के भयो, ओलीको नेतृत्वमा फर्स्ट पार्टी सरकारमा गयो। डेमोक्रेसीमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी या सेकेन्ड पार्टीको नेतृत्वमा सरकार बन्ने र फर्स्ट पार्टी त्यसको साझेदार हुने परिणामले यो डेमोक्रेसीमा अपोजिसन हाउसभित्र कहाँ रह्यो? त्यसले ल्याएको परिणाम जनताको आक्रोश हो, जसले सुधारको बारेमा बलियो हस्तक्षेप गर्नुपर्ने ठाउँमा अलबलियो हो नि त सरकार त।
तर
संविधान संशोधनको लागि गरिएको गठबन्धन भनेको त एउटा कार्यदल पनि त बनेन नि त। The fact हो नि यो कुराहरू। मैले कतिपय सरकारका निर्णयहरू कस्ता खालका एकाङ्की थिए र जनपक्षीय देखिएन नि त। जनताको असन्तुष्टि, जनता त उल्टो भड्काउने खालका निर्णय गर्दै गयो नि त गभर्मेन्टले। मैले त्यो हाम्रो सत्तालाई केन्द्रबिन्दु बाँध्ने तत्कालीन हाम्रो नीति पनि त जिम्मेदार रहेछ नि त। यदि त्यो नीति निरन्तर रहेको भए, अहिले भर्खर तपाईँको फेरि पुरानै प्रश्नमा जोडिएर अहिले पनि जोडिँदै आयो, त्यही नीति र त्यही सोच राख्ने नेताहरूको नेतृत्वमै फेरि पार्टी चुनावमा गएको भए र योभन्दा अझ तल सर्वनाक हारेको भए सायद तपाईँको प्रश्न त अर्कै हुन्थ्यो होला नि अहिले।
अहिले जो 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति थियो र त्यहाँ चाहिँ प्रचार विभाग प्रमुखको जसले जिम्मेवारी सम्हालिराख्नु भएको थियो, उहाँले दिइराखेका अहिले अन्तर्वार्ताहरू हेऱ्यो भने यो अहिलेको जुन हार छ नि नेपाली कङ्ग्रेसले बेहोरेको, यो हारको लागि चाहिँ विशेष महाधिवेशन चाहिँ प्रमुख कारण रह्यो। विशेष महाधिवेशन निर्वाचनभन्दा अगाडि जुन खालको परिस्थिति निर्माण भयो त्यसैले यो हार चाहिँ कङ्ग्रेसले बेहोर्नु पर्यो भन्ने उहाँहरूको आरोप छ।
त्यो त उहाँले भन्नुभयो, उहाँले भन्ने स्वतन्त्रताको बारेमा मेरो कुनै कमेन्ट त छैन होइन। तर प्रश्न के हो भने यसपछि तपाईँको जम्मा 3-4 दिनमा हामीले टिकट बाँड्नु पर्यो। टिकट बाँड्दा कुनै आग्रह पूर्वाग्रह नराखिकन बाँडिएको छ, सबैलाई मिलाएर दिएको छ। दिँदाखेरि सकेसम्म जस्टिस होस् नम्बर 1। नम्बर 2, लगातार चुनावमा लडिरहने मान्छेमा यसचोटि चाहिँ बदल्नुपर्छ, मान्छे नयाँ दिनुपर्छ। एउटाको मात्रै अवसर होइन नि त राजनीतिमा, नयाँ योग्य मान्छेले पनि त मौका पाउनु पर्यो। रिक्रुटमेन्ट जस्तो रिटायरमेन्ट पनि त हुनु पर्यो नि त, न त संस्था त चलायमान बन्दैन नि त। एउटाको कसैको निर्माण जन्म झोला बोक्नको लागि मात्रै त बनेको छैन नि त, उसको पनि त अधिकार छ। त्यो केही जस्टिस, केही चिजहरू चेन्ज ब्रेक थ्रु गरेकै हो हामीले। त्यसलाई आधार बनाएर चुनावमा हारिएको भन्ने यदि उहाँको भनाइ छ भने यी ठुला ठुला नेताहरू कसरी हारे त? केपी ओली त टिकट आफूले आफैलाई दिनुभएको थियो, सीके राउतले टिकट आफूले आफैलाई दिनुभएको थियो, नेमा किपाले टिकट आफूले आफू, त्यहाँ त समस्या थिएन नि त, त्यो किन हारियो त? मैले त्यस्तो खालको पूर्वाग्रह र अराजनीतिक विश्लेषण नभइकन अतार्किक कुराहरू गरेर आक्षेपको रूपमा नम्बर 1 यसरी राख्नु हुँदैन।
अर्को
नम्बर एक। नम्बर 2, तपाईँले हामीले निर्वाचनको अहिलेको परिणामलाई 4वटा 5वटा क्याटेगोराइज गर्छौँ। जुन जुन ठाउँमा 3000 भोटको अन्तरमा हाम्रो उम्मेदवारहरू हारिएका छन् त्यो पार्टीको आन्तरिक कारणले हारिया हो। आन्तरिक कारण भनेको अर्थ के हो भने बेमेल भयो, काहीँ न काहीँ सेबोटाइज भयो, काहीँ न काहीँ उम्मेदवारलाई सहयोग पुगेन, काहीँ न काहीँ यो हराएर काङ्ग्रेसलाई हराएर अनि त्यसपछि तिम्रो कारणले हार्यो भने त्यो पहिलेदेखिको माइन्डसेट थियो कि भने। अब यसले कुन कोणबाट हेर्नु पऱ्यो भने जो जो मान्छेहरू उफ्रिरहनु भएको छ अहिले, यो भन्नुभयो जसको तपाईँ नाम लिनुभयो, निर्वाचनको क्रममा उहाँहरूको उपस्थिति कहाँ थियो? सहयोगी थियो कि अनुपस्थिति थियो? त्यो कोणबाट हेर्नु पऱ्यो नि त।
हाम्रो त अनुहार नै लग्यो भने चाहिँ निर्वाचनमा थप हार बिहोर्नुपर्छ भनेर पहिल्यै बताइएको थियो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ चुपचाप रुखमा छाप मात्रै गऱ्यौँ, खासै अरू काममा लागेन भन्ने खालको त्यसरी आइराखेको छ नि त टिप्पणी त उहाँहरूको।
त्यो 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 त्यस्तो खालको तर्क गर्नु अनुचित छ। त्यो कसैको अनुहारसँग जोडिएको होइन, हामीले नीतिसँग जोडेका हौँ। उहाँहरूले अनुहारलाई राजनीति ठान्नुहुन्छ, हामीले नीतिलाई राजनीति ठान्यौँ कि हामी नीति बदल्न ठान्यौँ। नीति भनेको अर्थ के हो भने तपाईँको सत्ता केन्द्रित नीति, गठबन्धनको नीति, आत्मकेन्द्रित नीति, जनताको तपाईँको प्रतिक्रियालाई उपेक्षा गर्ने नीति, परिवर्तनको माग गरिरहेछ जनतालाई नबुझ्ने असक्षमताहरू, त्यसलाई हामीले केन्द्रित गरे। व्यक्तिसँग जोडेका छैनौँ हामीले। त्यो चिजलाई चेन्ज गरेको मात्रै हो विशेष महाधिवेशनले। विशेष त्यो चिज चेन्ज गर्नु भनेको अर्थ तपाईँ नीति पनि बदल्नु पर्यो, नेतृत्व पनि बदल्नु पर्यो भनेको हो नि त हामीले।
होइन? यसको अर्थ व्यक्तिलाई अपमानको भाषा बुझ्नु हुँदैन, पार्टीलाई चेन्ज र रूपान्तरणको परिभाषाबाट बुझ्नु। चेन्ज भन्ने बित्तिकै त्यसको असर त व्यक्तिलाई पर्छ नि त कहीँ न कहीँ, होइन? त्यो जसले लिड गर्दै आएको हो त्यो छोड्नु पर्दा त आहत हुन्छ नि त, होइन? त्यो आहतका प्रतिक्रियामा दिएको कुरो छ भने त्यसका प्रति सहानुभूति मात्रै म व्यक्त गर्न सक्छु, होइन?
अर्को अहिले लागिराखेको अर्को आरोप के पनि देखिराखेको छ भने यो विशेष महाधिवेशन चाहिँ कङ्ग्रेस भन्दा बाहिरको र कङ्ग्रेसभन्दा शक्तिशाली शक्तिको आड भरोसामा चाहिँ यो गरियो भन्ने पनि यो एउटा आरोप पनि यहाँहरूमाथि र विशेष महाधिवेशन गर्नेहरूमाथि यो पनि लागिराखेको छ। यो विषयमा कसरी हेरिराख्नु भएको छ तपाईँहरू?
अब यो तथ्य नभएका कुराहरू, अप्रमाणित कुराहरू, मनोगत कुराहरू र तपाईँको आत्मरतिमा डुब्ने टाइपका भाषाहरू, यस्तो खालको तपाईँको भाषाका प्रति टिप्पणी गर्नु नै मूर्खता हो जस्तो लाग्छ मलाई। किनकि जुन कुरोको कुनै प्रमाणिक आधार छैन, मनोगत छ, आरोपको लागि आरोप, विरोधको लागि विरोध गर्ने शैलीको पनि मैले टिप्पणी गर्नु पनि उचित हुँदैन। किन हुँदैन भने कुनै पनि संस्थाले देशको प्रचलित कानुन अन्तर्गत बसेर गर्नुपर्छ, विधि विधान सबैले मान्नुपर्छ, सबैको लागि कानुनको सर्वोपरिता छ नि त। राजनीतिले कानुन हातमा लिन त मिल्दैन नि त, शक्तिले कानुन मिच्दै जाने हो र त्यसो त चल्दैन नि त। त्यस्तो सोच राख्नु पनि एउटा कुनै पनि यो पार्टी जसले रुल अफ ल मान्छ, कानुनी शासनलाई जुन पार्टीले मान्छ, जुन पार्टीले कार्यकर्ताहरू त्यो कानुनलाई प्रधानता मान भनेर प्रशिक्षित गरिरहेछ, त्यसकै नेताहरूले कानुनलाई नै उल्लङ्घन हुने गरेर, उपेक्षा हुने गरेर, असर पर्ने गरेर त्यस्तो दिनु अभिव्यक्तिलाई उचित हो? त्यो ठिक होला?
तर अहिले त आइराखेको छ, अहिले चाहिँ
नै, त्यो आउन त आए, तर तपाईँलाई म सोध्दैछु त्यो उचित होला? जुन पार्टीले रुल अफ ल मान्छ, जसले शासनको तपाईँको संविधानको सर्वोच्चता छ र कानुनी शासनको वकालत गर्दै हिँड्ने पार्टीले कानुनद्वारा निर्देशित गरिएका संस्थाहरू, अधीनस्थ रहेका संस्थाहरूको जो अर्धन्यायिक निकाय जस्ता छन्, तिनले गरिएका निर्णयहरूमा तपाईँको चाहिँ कानुनकै विरुद्धमा, निर्णयका विरुद्धमा आफूलाई चित्त बुझेन, मेरो पक्षमा आएन भनेर त्यो टाइपले चाहिँ राजनीतिक प्रतिक्रिया दिनु राम्रो होइन भन्ने मलाई लाग्छ।
यहाँहरू बिच चलि तर उहाँहरू त यो विषय लिएर अदालत पनि जानुभएको छ र अदालतमा पनि अहिले विचार त्यो विचाराधीन रहेको कारणले गर्दाखेरि चाहिँ फेरि अब के हुन्छ भनेर।
अब त्यो बिच अदालत एउटा प्रक्रियामा छ, एउटा न्यायिक निर्णय देला, अदालतले दिने निर्णय पनि त प्रचलित कानुन अनुसारै दिने त हो नि।
अर्को कुरा चाहिँ अब अहिले अदालतमा एउटा विषय त्यो विचाराधीन पनि छ, अर्कोतर्फ चाहिँ नेपाली कङ्ग्रेसभित्रै यो समानान्तर गतिविधिको विषय पनि अहिले चर्चामा छ। सभापति चाहिँ अहिले दुईटा हो कि कोही चारवटा भनेर पनि लेखिराखेको पनि देखिन्छ, होइन? के हो स्थिति चाहिँ कङ्ग्रेसभित्रको? अहिले बाहिरबाट हेर्दाखेरि त गगन कुमार उहाँले राजीनामा दिनुभयो, यहाँहरूले अस्वीकृत गर्नुभयो, उहाँ मात्रै सभापति औपचारिक रूपमा निर्वाचन आयोग अहिलेसम्मको हेर्दाखेरि त त्यो देखिन्छ। तर क्रियाकलापहरू कङ्ग्रेस पार्टीभित्र जसरी विकसित भइराखेको छ नि, कङ्ग्रेस त अब एक भएर अगाडि बढ्न सक्ने सम्भावना त त्यो विगतमा चाहिँ सुसुप्त थियो भने अहिले बाहिर त्यो प्रकट रूपमा भइराखेको हो।
अब यो कस्तो छ भने यो पत्रिकामा निक्लिएका समाचारहरूलाई आधार बनाएर मैले टिप्पणी गर्न हुँदैन। एक, कसले चाहिँ तपाईँको सुनसरीमा गएर को को जम्मा भए, भोज खाए, चिया खाए, कसको बिहामा जम्मा भए या कसको घरमा जम्मा भए भनेर त्यसलाई राजनीतिक अर्थ रङ दिनु पनि हुँदैन मेरो विचारमा। अब पत्र पत्रिका समाचारमा आइरहेका टिप्पणी ती कति प्रमाणित छन् या तथ्यगत छन् छैनन् भन्ने कुनै जानकारी पनि छैन। अब पार्टीले तपाईँको कस्तो छ भने कसैको पनि व्यक्तिगत स्वतन्त्रतालाई नियन्त्रण गर्दैन डेमोक्रेसीमा, तर ती सबै आफ्ना गतिविधिहरू अभिव्यक्तिहरू पार्टीको विधानको अधीनस्थ हुनुपर्छ भन्ने कुरा ती गतिविधि गर्नेहरूले पनि ख्याल गर्नुपर्छ। विधानको परिधिभित्र रहेर आफ्नो गतिविधि गर्ने छुट, असहमति गर्ने, प्रतिक्रिया दिने, विरोध गर्ने छुट सबैलाई छ। यो लोकतान्त्रिक पार्टीमा यो स्वाभाविक कुरा हो। तर हाम्रो आग्रह के चाहिँ छ भने अब यस्ता खालका धन्दामा लाग्नुभन्दा 15औं महाधिवेशनमा आफ्नो सम्पूर्ण शक्ति र स्रोत खर्च त्यसैमा लगाउनु राम्रो हो नि त। 15औं महाधिवेशनमा सबै साथीहरू जो चित्त दुखेका साथीहरू हुनुहुन्छ भने पनि जसलाई यो विशेष अधिवेशनले नेतृत्वबाट या विशेष अधिवेशनको बारेमा प्रश्न उठाइरहनु भएको छ, अब यसले 15औं महाधिवेशन त हामी तुरुन्तै गर्दैछौँ। 15औं महाधिवेशनमा सबै साथीहरू चुनावमा लड्नुहोस्, कार्यकर्ताको मन जित्नुहोस्, आफ्नो कार्यक्रम ल्याउनुहोस्, नेतृत्वमा पुग्नुहोस्, हामी शुभकामना छ नि।
तर उहाँहरू त केन्द्रीय समितिको जुन 14 महाधिवेशनबाट निर्वाचित थियो त्यसकै बैठकको लागि तयारी भइराखेको भन्ने छ, यो त तपाईँहरूको जानकारीमा पनि छ होला नि।
छैन, हामी त्यसलाई त्यो कसको मनमा के छ भन्ने कुरो त्यो न त्यसलाई जानकारी लिने कोसिसै गर्छौँ। अब त्यो जबसम्म पार्टीको क्षेत्राधिकारभित्र ती गतिविधिहरू आउँदैनन् तबसम्म त्यो उसको स्वतन्त्रता कसले के के गरिरहेछ भनेको वैयक्तिक व्यक्तिगत कुरामा हामीले त्यतातिर ध्यान पनि दिएका छैनौँ। अब कसले बैठक बोलाउँछ अरे, को हिमाल चढ्न गयो, को खोला तर्न गयो भने यस्तै कुरा हो यो।
त्यो भयो भने पार्टीले चाहिँ के गर्छ, यहाँहरूले चाहिँ के गर्नुहुन्छ?
मैले तपाईँलाई फेरि पनि भने, पार्टीले आफ्नो विधानको अधीनस्थ भएका गतिविधिहरूलाई मर्यादित गतिविधि, विधान अन्तर्गत रहेका लोकतान्त्रिक प्रक्रिया जहाँ विरोध पनि गर्न पाइन्छ, सबै चिज पाइन्छ, असहमति राख्न पनि पाइन्छ, ती कुराको हकमा कुनै अप्ठ्यारो छैन। तर जति पनि कुरा चाहिँ पार्टीको विधान अनुसार चल्नु पर्यो।
अहिले जसरी यहाँहरूले हारको समीक्षा गरिराख्नु भएको छ नि, त्यस्तै तरिकाले उहाँहरूले पनि यो अहिले जसरी हार बिहोर्नु पर्यो यसको समीक्षा, बैठकहरू यो तरिकाले भेला, यो तरिकाले अगाडि बढ्यो भने त्यो अनुशासनको वा कारबाहीको विषय यहाँहरूको लागि बन्छ कि बन्दैन?
होइन, त्यो छलफल गर्ने, पार्टीलाई मद्दत पुर्याउने गतिविधि गर्ने, पार्टीमा एकता पुर्याउनको लागि आफ्नो भूमिका केन्द्रित गर्दै जाने, पोजिटिभ र कन्स्ट्रक्टिभ कुरामा गरिएका गतिविधि त कसलाई नोक्सान, कसैलाई नोक्सान हुँदैन। पार्टीलाई नोक्सान पार्ने, जनतामा पार्टीको छविलाई अझ बढी बिगार्दै जाने, अझै पार्टीमा दुर्विकृत गर्दै पार्टीलाई विखण्डनको दिलमा धकेल्दै जाने, यो मैले के गर्दैछु भन्ने कुरो त मलाई अरूले पनि हेरिराखेका हुन्छन् नि। म कस्तो छु भन्ने कुरो त मैले आफै ऐनामा हेर्नु पऱ्यो नि त। मैले चुनावमा के गरेँ, म अहिले के गर्दैछु र मेरा यी गतिविधिले पार्टीलाई मद्दत गरेको छ कि छैन, पार्टीका समर्थक कार्यकर्ताहरूलाई जस्टिस गरेको छ कि छैन, मरिमरि काम गर्ने कार्यकर्ता एकातिर पार्टी निर्माणमा छन्, एकतिर पार्टीबाट लगातार लिएका लिई भएका मान्छेहरू पार्टीलाई त्यही पार्टीलाई छेदविच्छेद गर्नुतिर लाग्ने, यो कुरो त पब्लिक कार्यकर्ताले पनि त, भोटर्सले पनि त ख्याल गर्छन् नि त, गर्दैन नि त। मैले भनेको कुरो मात्रै सत्य नहुन सक्छ, त्यो ठान्नु पनि त भएन नि। मलाई म के बोल्दैछु र के गर्दैछु भन्ने कुरो दोस्रो तेस्रो मान्छेको आँखाबाट पनि त हेर्नु पऱ्यो नि त, होइन? आफूले आफैलाई भन्ने त भएन त।
तर अब यहाँहरूले यथार्थ त फेरि आजको दिनमा काँग्रेस एक ढिक्का त देखिँदैन। यहाँले अगाडि पनि भन्नुभयो धेरै ठाउँमा असहयोग भएको कुरा अहिले आइ पनि राखेको छ। अब यो अवस्थामा चाहिँ फेरि नेतृत्वमा, संस्थापनमा त यहाँहरू हुनुहुन्छ, जिम्मेवारी त यहाँहरूको छ। पार्टीभित्र बेमेल छ भने त्यसलाई कसरी मेलमा ल्याउने भन्ने कुरा त त्यो त तपाईँहरूको हातमा छ नि त अहिले।
नै, अब कस्तो छ भने तपाईँको जस्तो बेमेलको कारणले मैले सबै सिट भनेको छैन, केही सिटहरू तपाईँको बेमेलका पार्टीको आन्तरिक कारण भनेको छु मैले। अब आन्तरिक कारणमा धेरै हुन्छन् विषयहरू, कम्पनी त्यहीभित्रका धेरै विषय छन्। त 3000 भन्दा बिलो भएको भोटहरू यो सुनामीमा पनि 3000 भन्दा कम भोटले जहाँ हामी हारेका छौँ, त्यो जतिसुकै तपाईँको हावाहुरी आए पनि ती सिट जित्ने रहेछ क्या।
21 ठाउँ भन्नुभएको छ।
त्योभन्दा माथि गइसकेपछि के हुन्छ भने जस्तो तपाईँको अब हाम्रो क्याम्पेनिङ कमजोर भयो र त्यो घटना पनि प्लस अनि क्याम्पेनिङ थपियो, त्यो पनि विकनेसेस।
उदाहरणको रूपमा बताउन सकिन्छ कहाँनिर यो पार्टीको आन्तरिक यो बेमेलले गर्दाखेरि यस्तो भयो भने?
डाइरेक्टली त म डाइरेक्टली मैले भन्नुभन्दा पनि आँकडाले तथ्यले बताएको छ र त्यो पछि रिपोर्टहरू जिल्ला जिल्लाबाट आउँछ। जिल्ला जिल्लाबाट रिपोर्ट आइसकेपछि अहिले हाम्रो प्रारम्भिक तपाईँको हेराइमा बुझाइमा आन्तरिक बेमेल यी बिचमा काम भयो, किन गुनासो त सुनिरहेको छ नि त। चुनावको क्रममा पनि सहयोग पुगेन, सहयोग भनिदिनु पऱ्यो भन्ने त गुनासो आएको आइथ्यो नि त हामीलाई। भने प्रारम्भिक चरणमा हामीले माथिबाट हेरेको ओभरभ्यूमा ती इन्फर्मेसनहरू छन्, त्यो एजम्सन हो, त्यो हाम्रो लगभग लगभग प्रोभाबिलिटी भनौँ न। तर त्यो फ्याक्ट कति हो भन्ने कुरो त जब जिल्लाबाट जब आउँछ प्रतिवेदन र हामीले यहाँ सोचेको कुरो जुन विश्लेषण गरिरहेका छौँ त्यो विश्लेषण र जिल्लाबाट आएको तथ्य जब एकै ठाउँमा आउँछ नि त, त्यसपछि ठ्याक्कै थाहा लाग्छ कि यहाँ यति भोट यसरी यो चाहिँ लुज भयो भन्ने कुरो, यहाँ चाहिँ यो कारण लुज भयो, यहाँ यो कारण लुज भयो, देशभरि भरि भयो, यो आयो, टोटल भोट स्विङ यो कारणले भयो, भोट ट्रान्सफर यो कारणले भयो, यो किसिमको फ्रस्ट्रेसन, त्यो त ओभरअल सारा समीक्षा हुन्छ नि त। जहाँ जहाँ कमजोर छ त्यसपछि त्यो कमजोरीहरू हामी के गर्छौँ, सुधार्दै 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 ल्याउनु पऱ्यो त, नत्र त फेरि फर्कन सक्दैन नि त पार्टी।
अब यो अहिलेसम्म यहाँहरूले खास गरी हार पछाडिका कारणको विषयमा हामीले चर्चा गऱ्यौँ। अब काँग्रेसको लागि विगतमा त नेपाली काँग्रेस रासोपाप्रति अलि बढी आलोचनात्मक देखिन्थ्यो। रासोपाकै सभापति सहकारी ठगीमा त्यो जेलसम्म पुर्याउनको लागि संसदीय समितिको मागदेखि त्यसले गरेको अनुसन्धानदेखि त्यो अदालतमा अभियोजनदेखि जुन जुन प्रक्रिया देखियो एकअर्का त्यो संसदमा पनि, सडकमा पनि, सञ्जालमा पनि हरेक क्षेत्रमा चाहिँ त्यो प्रतिद्वन्द्वी जस्तो, प्रतिस्पर्धी जस्तो रहिराखेको थियो। उहाँहरूले त्यसलाई प्रतिशोध, राजनैतिक प्रतिशोध भन्नुहुन्थ्यो, यहाँहरूले चाहिँ होइन यो कानुनको कार्यान्वयन भनेर बताउनु भएको थियो।
अब अहिले स्थिति चाहिँ उहाँहरू सत्तामा हुनुहुन्छ, दुई तिहाई निकटको मतसहित सरकार निर्माणमा हुनुहुन्छ, यहाँहरू चाहिँ दोस्रो दल निकै कम सङ्ख्यामा छ। अब यो अवस्थामा चाहिँ रासोपा सत्तामा हुँदै गर्दाखेरि चाहिँ के छ यहाँहरूलाई चाहिँ हिजो जुन यहाँहरूले उठाइराख्नु भएको थियो त्यो जनताबाट त अनुमोदन भएन र अब फेरि यहाँहरूप्रति त्यस्तै हुने हो कि भन्ने त्यो आशंका, डर के छ स्थिति चाहिँ?
म एउटा कुरो के भन्छु भने चाहे जसको सरकार बनोस्, सबै पार्टीहरूले एउटा कुरोमा के चाहिँ क्लियर हुनुपर्छ भने समग्र देशको राजनीतिलाई शुद्धिकरण गर्न तपाईँ चाहनुहुन्छ भने अपराधलाई राजनीतिकरण गर्न पनि हुँदैन, राजनीतिको अपराधीकरण गर्न पनि हुँदैन। राजनीतिलाई तपाईँको अपराधको स्रोत माध्यम होइन नि त राजनीति, र अपराधलाई राजनीतिकरण पनि गर्नु भएन।
त्यो हुने सम्भावना देख्नुहुन्छ? अब के छ यहाँहरूको डर त्यस्तो?
न एउटा मेरो नै सम्भावना, यो मैले भनेको अर्थ एउटा घटना र एउटा व्यक्तिलाई जोडेर भनेको छैन मैले। तपाईँको उम्मेदवारहरू छन् देशभरि चुनावमा लडेको उम्मेदवारहरू, कन्ट्रोभर्सियल उम्मेदवारहरू जो कानुनकै नजरमा प्रथम दृष्टिमै तपाईँको काहीँ न काहीँ डिफल्ट छ, सकेसम्म त्यस्तो उम्मेदवार नबनाउँदा राम्रो हो नि त। एक कानुन बनाउने ठाउँमा जाने मान्छेहरू त स्वच्छ छवि लिएर जानु पऱ्यो नि त। स्वच्छ राजनीतिको लागि त छवि पनि त स्वच्छ हुनुपर्छ नि त, होइन? त्यो एउटा व्यक्तिमा गएर किन जोड्यो? हामीले भनेको आग्रह के चाहिँ छ, त्यो स्वच्छ हो कि अस्वच्छ भन्ने कुरो व्यक्तिको आरोपमा आधारित हुन्छ कि कानुनको परिभाषामा हुन्छ, होइन? कानुनले तपाईँले दण्डित देखेको, अपराध देखेको कुरालाई राजनीतिले चोख्याउन मिल्छ र? मिल्दैन नि त। भने यसलाई किन राजनीतिकरण गरिएको? मलाई चित्त नबुझेको कुरा हो कि यो। काङ्ग्रेसभित्र भएका मान्छेहरू पनि भोलि कोही मान्छेले अपराध गरेको छ, गल्ती गरेको छ भने कि कानुनले समात्ने बित्तिकै तपाईँको पूर्वाग्रह भन्न त मिल्दैन नि त। कानुन अनुसार दण्डित गर्नु पऱ्यो नि।
अब भोलि
कानुनले व्यक्ति चिन्दैन, पद चिन्दैन, दल चिन्दैन, थर चिन्दैन, नाता चिन्दैन क्या, चिन्नु हुँदैन। भने कानुनको नजरमा कि होइन भन्नु पर्यो, होइन नभएको भए किन अदालतमा मुद्दा चलेको भने त्यो कुरालाई मुद्दा चल्ने बित्तिकै मलाई राजनीति प्रतिशोध भने यस्तो खालको यो भनेको अपराधलाई राजनीतिकरण भनेको यही हो क्या। त्यो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
अब यहाँहरूले अहिले माग त गरिराख्नु भएको छ, खास गरी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक होस् भनेर। उक्त प्रतिवेदनमा चाहिँ त्यसको पनि दुईवटा पार्ट छ। एउटा 23 गते राज्यबाट प्रयोग भएको बल त्यो अत्यधिक भयो भएन भन्ने विषयमा त्यसको जवाफ प्रतिवेदनले देला। अर्कोतर्फ चाहिँ 24 गतेको कुरा पनि छ। 23 गतेको घटनामा चाहिँ गृहमन्त्री त नेपाली कङ्ग्रेस पार्टी हुनुहुन्थ्यो। त्यति बेलाको गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, सिडिओ, प्रहरी प्रमुख त्यो कारबाहीमा ल्याउनु पर्यो भन्ने खालको कुराहरू अहिले जे जसरी प्रतिवेदनलाई कोट गरेर जे आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो सम्भावना यहाँहरूको माग के रहन्छ त्यो विषयमा चाहिँ?
अब कस्तो भने नियत्था जनताले माग्ने के अधिकार हो, विरोध हो कि लोकतन्त्रमा विरोध गर्ने अधिकार हुँदैन? विरोध गर्नेलाई गोली हान्ने अवस्था कसरी सिर्जना भयो, कहाँ ल्याप्सेस भयो, के कारणले भयो, त्यो खोजी गर्नु पर्दैन? त्यो गल्ती गर्ने त दण्डित त हुन्छ त, जोसुकै होस् न, गल्ती गर्न पाइन्छ?
भनेपछि तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न
जो होइन हामी मान्छे म चिन्दैनौँ क्या, हेर्नुहोस्, जोसुकै होस् जनताले आफ्नो असहमति व्यक्त गर्ने उसको जुन अधिकार हो, शान्तिपूर्वक व्यक्त गर्ने, असहमति राख्ने, जुलुस निकाल्ने अधिकार हो, त्यो अधिकार प्रयोग गरिरहँदाखेरि तपाईँको चाहिँ त्यो स्थिति आउनुमा कोही न कोही जिम्मेदार छैन? जिम्मेदार त छ त। त्यसो कारण चाहे 23 गते होस्, चाहे 24 गते होस्, चाहे सरकारको होस्, चाहे अर्को पक्षबाट होस्, चाहे घुसपैठ जे जे छ भनौँ, जो जो छ, अब मैले भन्न मिल्दैन यो कुराहरू, त्यो त अनुसन्धानकर्ताले बुझ्ने कुरा हो नि त, कहाँ के भएको भन्ने कुरो होइन त। जे भएको त्यो कुरो त आउनु पऱ्यो नि त बाहिर।
किन ल्याइराखेका छैन जस्तो लाग्छ? प्रतिवेदन अझै पनि सार्वजनिक म्याद थप्दै थप्दै लगियो, त्यो अगाडि नै आउनुपर्ने। सुरुमा त 3 महिनाको समयावधि थियो, त्यो निर्वाचन पछि मात्रै सरकारले बुझ्यो।
अब मलाई के लाग्छ भने सायद त्यो प्रतिवेदन चुनावभन्दा अगाडि आएको भए सायद यो मत परिणाम आउँदैन थियो होला, यति बुझ्नुहोस्। त्यो सार्वजनिक भएको भए यो मत परिणाम जुन किसिमको जनताको भर्डिक्ट गएको छ नि, सायद यो बदलिन सक्थ्यो। मेरो अनुमान है, यो सत्य नहुन सक्ला, तर यो पनि हुनसक्छ कि भन्ने मेरो अनुमान हो। चाहे त्यो भोटमा नजोड्नुहोस्।
त्यो अनुमान पछाडिको आधार चाहिँ के आधारमा तपाईँलाई यो अनुमान गर्नुभयो तपाईँले?
अब यो मैले पनि तपाईँहरू जस्तै पत्र पत्रिकाको कुरा सुनेर यही सामाजिक सञ्जाल हेरेर भन्छु, कहीँ कहीँ तपाईँको त्यो ब्यानर, कोही प्लेट सेट, कहीँ कहीँ तपाईँको कतिपय यस्तो खालको घटनामा संलग्न नभएका मान्छेहरू पनि उम्मेदवार भएको छन् भन्ने सुने मैले।
जस्तो
त्यो हो होइन, जाँचबुझ आयोगलाई थाहा होला। त्यो अभियोग लगाएर भनेर आरोप मात्रै कसैलाई लगाएर पनि हुँदैन। त्यसका पनि तपाईँको दोषी दण्डित गर्नुपर्ने त प्रक्रिया होला नि त। त्यसपछि आयोगको प्रतिवेदन आउला, कानुनी अनुसन्धान गर्ला, दोषी ठहर गर्ला, हो होइन थाहा होला। मिथ्या आरोप लगाउन पनि हुन्न कसैलाई, होइन? र आरोपित छ भने तपाईँको दलीय आवरणमा उन्मुक्ति पनि पाउनु हुँदैन। दुइटै कुरो छ नि।
तर यो प्रतिवेदनहरू बन्ने यो मात्रै होइन, 62-63 को आन्दोलनको वा मधेस आन्दोलनकै पनि होइन, राज्यले त्यति बेला चाहिँ त्यो आक्रोशलाई साम्य बनाउने एउटा औजारको रूपमा मात्रै अध्ययन गर्यो, जाँचबुझ गर्यो, प्रतिवेदन आउँछ अनि थन्काउने, त्यो चाहिँ आरोप छ कि सरकारमाथि। अहिले पनि यो अब यहाँहरू त प्रतिपक्षमा हुनुहुन्छ नि त, अब यो नहोस् अथवा यस्तै के कसरी अगाडि बढ्छ काँग्रेस चाहिँ यो प्रतिवेदनलाई लिएर?
अब यस्तो छ, अब यो हिजो जसले प्रतिवेदन सार्वजनिक गर्नु, हामी त भनेकै छौँ सार्वजनिक गरियोस्, सार्वजनिक गरेपछि थाहा हुन्छ who is fact, what is fact, होइन? अब प्रतिवेदनै त कहिलेकाहीँ त यसमा पनि बहस होला, भिडियोहरू यिनले जम्मा गरेको र जनताले खिचेका पनि आउलान् कुराहरू, कुन भिडियो हो त एआई निर्मित हो, को होइन, को फ्याक्ट हो, कुन चाहिँ होइन, सबै कुरा आउला नि त कुराहरू। जम्मै त्यो तपाईँको ल्याब टेस्ट गर्ला नि त सबै चिजहरू, होइन? जे रियालिटी हो, मैले यति मात्रै भन्छु तपाईँलाई, जे रियालिटी हो त्यो चाहिँ जनताले थाहा पाउनुपर्छ क्या। अमूर्त अँध्यारो एउटा कथा मात्रै बनाएर राख्नु हुँदैन कि त्यसलाई, त्यो कुरो जनताले थाहा पाउनुपर्छ। किनकि घटनाबाट हामी सिक्ने हो नि त, शिक्षा पनि त लिनु पऱ्यो नि त, थाहा पनि पाउनु पऱ्यो। र कार्यान्वयनको जहाँसम्म सवाल छ, तपाईँले अहिले उठाउनु भयो, विगतमा भयो कार्यान्वयन भएन, आयोगको लागि आयोग भयो, थमथुम मार्नको लागि मात्रै भयो भन्ने कुरा सायद त्यो हाम्रो शुभकामना छ यो सरकारले, नआउने सरकारले त्यसलाई कार्यान्वयन गरोस्, सार्वजनिक गरोस्, कार्यान्वयन गर्ने हिम्मत देखाओस्, किनकि पारदर्शिता सबभन्दा राम्रो कुरा हो डेमोक्रेसीमा।
अर्को 46 पछिको सम्पत्तिको कुरा पनि छ नि, त्यसमा त यहाँहरूको अब अलि बढी शासन सत्तामा त नेपाली काँग्रेस नै रह्यो होइन?
तपाईँले भन्नुभयो 46 पछिको र 82 सालसम्म आउँदाखेरि काँग्रेस कति वर्ष प्रधानमन्त्री भयो, कति वर्ष अरू पार्टी, त्यसलाई त हेर्नु पऱ्यो नि त, कति वर्ष कति महिना सबैको, कुनै पनि पार्टीको 5 वर्ष पुगेको छैन, होइन? कतिचोटि त भयो होला त, कसैले 11 महिना, कोही कति महिना, ल कतिचोटि सरकार फेरियो, धेरैचोटि फेरियो, होइन? मलाई लाग्छ काँग्रेस भन्दा अरू पार्टी धेरै बस्यो कि सत्तामा जस्तो लाग्छ होला। यदि काँग्रेसै अलिकति भयो, थोर भयो, उस्तै उस्तै त हो। एक दोस्रो कुरो, सरकारमा जोसुकै होस्, काँग्रेस होस् कि नन काँग्रेस होस्, जुनसुकै पार्टी होस्, सरकारमा बस्ने मान्छेले गल्ती गर्न पाइन्छ र? सरकारमा बसेर भ्रष्टाचार गर्न पाइन्छ र? कर्मचारीको हाकिम हुने घुस खान पाइन्छ र? नचाहिने कुरो र नराम्रा कुराहरू चाहे जुनसुकै कालखण्ड होस्, हामी 46 साल 45 सालले मात्रै किन, त्योभन्दा अगाडि मात्रै गए पनि त हुन्छ नि।
यसमा चाहिँ जस्तो विगतमा पनि यो कुरा आउँदाखेरि शाही आयोग बन्यो, त्यति बेला शेरबहादुर देउवा, प्रकाशमान सिंह, अहिले पनि त्यो पत्रिकाको बेला बेलामा चाहिँ फ्रन्ट पेजहरू आइराखेका पनि देखिन्छ। फेरि अदालतले उक्त आयोगलाई नै त्यति बेलाको त्यो असंवैधानिक भन्ने कुरा पनि रह्यो। अब चाहिँ जस्तो सम्पत्तिको छानबिनको कुरा आइराखेको छ नि, त्यति बेला भएको अख्तियारको दुरुपयोगको जुन कुरा छ त्यो सम्बन्धमा चाहिँ अहिलेको जुन हाम्रो आयोगहरू छ, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, कसैले गलत धनलाई सम्पत्ति शुद्धिकरण गरेको छ भने फेरि सरकारका विभागहरू छन्, यही भित्रको जुन अहिलेको कानुनी फ्रेमवर्क छ नि यसभित्रैबाट गर्न सकिने देखिराख्नु भएको छ कि अथवा यसको लागि चाहिँ के कसरी अगाडि बढ्नुपर्ने, यहाँहरूले पनि यो कुरा त उठाइराख्नु भएको थियो।
अब कुरो के हुन्छ भने यी सबै चिजहरूलाई सबभन्दा मुख्य कुरो आग्रह, राजनीतिक आग्रहबाट होइन, अपराधको दृष्टिकोणबाट, आफ्नो होस् कि अर्को होस्, जोसुकै होस्, होइन, एउटा कानुन बनाइसकेपछि त्यो कानुनको प्रयोजन र उद्देश्य त हुन्छ नि त। त्यसको तपाईँको जो निर्दोष छ, जो पावरमा छैन त्यसलाई त्यसका विरुद्ध प्रयोग गर्ने, जो पावरमा छ त्यो चाहिँ त्यसैको हतियार बनाउने, त्यो त राम्रो हुँदैन नि कहीँ पनि, होइन। जस्तो सम्पत्तिको स्रोत नभएको चिज, आम्दानीको स्रोत त्यो पनि ट्याक्सेबल, करबाट प्रमाणित हुनु पऱ्यो नि त, होइन। तपाईँले कति ट्याक्स तिर्नु भएको छ त्यो नै स्रोत हो। त्योभन्दा अतिरिक्त तपाईँको आम्दानीहरू त संसारमा कहीँ पनि त राख्न पाइँदैन नि त। फेरि नेपालमा छुट त पाइन्छ भन्ने त छैन। राम्रा कामका लागि तपाईँको त जसले गरे पनि हुन्छ, यो होस् भन्ने चाहन्थ्यौँ हामी पहिलेदेखि, र हाम्रो पार्टीले नै यो कुरोलाई बारम्बार उठाएको हुनाले
त्यसमा चाहिँ सहयोग नै
किन राम्रो काम त सहयोग गर्नुपर्छ नि त।
अब अर्को विषय उहाँहरूले उठाइराखेका यो बिचमा चाहिँ संविधान, अब यहाँहरूले पनि त्यति बेला एमालेसँगको सहमति हुँदै गर्दाखेरि त संविधान संशोधनको कुरा यहाँहरूले पनि उठाउनु भएको थियो, त्यसमा खासै केही गरे देखिएन। अब 2/3 निकटको मत रासोपाले प्राप्त गरेको छ, संविधान संशोधन त्यति बेला पनि थियो, यसमा चाहिँ के कसरी अगाडि बढ्नुपर्छ?
अनि मैले दुईवटा कुरो राजनीतिमा ख्याल गर्नुपर्छ क्या। एउटा चाहिँ के भने तपाईँको राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, एक। र अर्को कुरो के छ भने राजनीतिमा विरोधको लागि विरोध गर्ने पद्धतिबाट मुक्त हुनुपर्छ। राम्रा आवश्यक र सही कुराहरू जो हिजो आफू बोलिएका थिए र आफूले चाहेका थिए ती चिजहरू तपाईँले गर्दा म किन विरोध गर्नु पर्यो? गर्नु जरुरी छैन नि त। मेरो भनाइको अर्थ के भने संविधान संशोधन काङ्ग्रेसले पनि त गर्न चाहेको छ नि त, थियो नि होइन। त्यही एउटै बिन्दुमा काङ्ग्रेसले चाहेकै बिन्दुमा स्वतन्त्र पार्टी पनि त्यही चाहन्छ, अर्को पार्टीले पनि त्यही चाहन्छ भने त राष्ट्रिय सहमति भइहाल्यो नि।
अब यो विषयमा अभ्यास हेऱ्यो भने चाहिँ शासकीय स्वरूपमा यहाँहरू चाहिँ सैद्धान्तिक रूपमा संसदीय लोकतन्त्रको अहिले जसरी अभ्यास भयो यो हेर्दाखेरि चाहिँ मान्छे सांसद भन्दा पनि प्रधानमन्त्रीको उम्मेदवारको र केन्द्रमा कसले अब सरकार हाँक्दैछन् त्यसलाई हेरेर मतदान त्यसरी पनि विश्लेषण आइराखेका कारणले गर्दाखेरि यो प्रत्यक्ष कार्यकारी जसरी निर्वाचन लडियो अभ्यासमा त्यतातर्फ गइराखेको, तर फेरि हाम्रो व्यवहार त संविधान संवैधानिक व्यवस्था हेऱ्यो भने त शासकीय स्वरूप त संसदीय छ।
नै अब यसलाई
अब यसमा चाहिँ कङ्ग्रेसले के लिन्छ?
यो बडा इन्ट्रेस्टिङ कुरो ल्याउनु भयो तपाईँले। यो काङ्ग्रेस सिद्धान्त त संसदीय प्रणालीलाई विश्वास गर्ने पार्टी हो। काङ्ग्रेसलाई यो पनि थाहा छ कि कार्यकारिणी प्रधानमन्त्री या कार्यकारिणी राष्ट्रपतिका सिस्टमको बारेमा काङ्ग्रेस बेखबर छ भन्ने त होइन नि त। त्यो गुण दोष त हरेक सिस्टमभित्र हुन्छ। प्रेसिडेन्सियल सिस्टममा पनि छ, पार्लियामेन्ट सिस्टममा पनि छ। राम्रो फाइदा पनि छन्, बेफाइदा पनि छन्, मेरिट पनि हुन्छ, डिमेरिट पनि हुन्छ, हुन्छ नि त। तर राजनीतिक शासकीय प्रणाली अपनाउँदाखेरि के हुन्छ भने देशको पोलिटिकल डेमोग्राफी पनि हेरिन्छ, यसको जियो पोलिटिक्स पनि हेरिन्छ, धेरै चिज देशभित्रको नागरिकहरूको मनोविज्ञान छ, भोटिङ बिहेभियरहरू हुन्छ होइन। यी सबै कुरालाई के हुन्छ भने शासन पद्धति निर्माण गर्ने आधारको रूपमा लिइन्छ। हेर्नुहोस्, नेपालमा को सन्दर्भमा नेपालीहरूले जानेर बुझेरै तपाईँको संसदीय प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याएको हो। यसको अर्थ कङ्ग्रेसलाई तपाईँको अमेरिकन सिस्टम थाहा छैन, फ्रेन्च मोडल थाहा छैन भन्ने त होइन नि त, थाहा छ नि त त्यो। त यहाँ कुन चाहिँ ठिक हुन्छ भन्ने कुरोको हकमा त्यो। दोस्रो कुरो के हुन्छ भने अहिले हामी निर्वाचनमा यस पटक के भयो, योभन्दा अगाडि पनि हामीले सामान्यतया प्रयोग कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने हो भनेर त गरेर भोट पनि माग्यौँ नि त, पहिलो 56 सालमा माग्यौँ। अहिले संसदीय प्रणालीभित्र लगभग एक किसिमको चाहिँ कस्तो थियो भने प्रधानमन्त्रीको चुनाव जस्तो भयो होइन, जस्तो डाइरेक्टली हेर्दाखेरि त को नेक्स्ट प्राइम मिनिस्टर को हो भन्ने हिसाब किताबले गयो नि त। यो भनेको अर्थ के भन्छ, कर्टेल इफेक्ट हो। यो कर्टेल इफेक्ट भन्छ राजनीतिमा।
त्यो भने के अलिक बुझाइदिनुहोस् त।
कर्टेल इफेक्ट भनेको अर्थ के भने तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तपाईँको नाममा मत मागिन्छ, तर त्यो मत चाहिँ लोकल दिनेवालाले आफ्नो उम्मेदवार चिन्दैन कि पार्लियामेन्टमा को लड्दैछ, उसलाई चिन्दैन, उसले चुनाव चिन्ह चिनेको छ र त्यो चुनाव चिन्हबाट यो मान्छे प्रधानमन्त्री हुँदैछ भन्ने चिन्छ। बस दुईवटा कुरो चासो छ उसलाई, प्रधानमन्त्री र चुनाव चिन्ह। लोकलमा मैले कसलाई मत हाल्दैछु उसलाई थाहा हुँदैन, त्यो भन्छ कर्टेल इफेक्ट। 19को चुनावमा, 2019को चुनावमा इन्डियामा चाहिँ मोदीको जुन पर्सनालिटी थियो त्यसले 44% भोटर्सहरूमा कर्टेल इफेक्ट देखिएको थियो। अस्तिको चुनावमा कति त्यो घटेर के भइदियो भने तपाईँको लगभग 34-35मा आएछ। अहिले पनि त्यो उसको क्रेज तपाईँको स्थापित रहेछ, भोटरहरूलाई मोटिभेट गर्ने र कलेक्सन गर्ने कुरोमा
नेपालमा पनि हामी त्यसतर्फै।
नै अब यहाँ कर्टेल इफेक्ट चाहिँ देखियो, यहाँ पनि देखियो। यहाँ कर्टेल इफेक्ट के देखियो भने त्यसको सबैभन्दा अहिले हामीले समीक्षा गरिरहेका छौँ, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर, 4, 5 नम्बर प्रदेशमा हाम्रो समानुपातिक भोटको आँकडा हामी हेरिरहेका छौँ। जनसङ्ख्या र समानुपातिक मत प्राप्त गर्दाखेरि सबभन्दा कर्टेल इफेक्ट कहाँ देखियो भने तपाईँको तराईमा देखियो कि अहिले पूर्वमा पनि देखिएको छ। भनेपछि यसले ट्रेन्ड के बताइराखेको छ भने तपाईँको यो पार्लियामेन्ट्री सिस्टममै त चुनाव भएको छ, तर प्रधानमन्त्रीको जनताको रोजाइ प्रधानमन्त्री हुँदै गएको छ।
होइन। अब यो हेर्दाखेरि त्यो प्रधानमन्त्री चाहिँ 5 वर्ष टिक्न पाउने हो कि होइन, देशको शासन सत्ता भनेको के संसदीय दलले निर्धारण गर्छ। फेरि प्र्याक्टिस उसको स्थायित्वलाई चाहिँ संसदीय गणितले निर्धारण गर्छ, जनताको मतले होइन। तर प्रधानमन्त्रीको चोइस चाहिँ रोजेको छ कसले? पब्लिकले। पब्लिकले प्रधानमन्त्री रोजेको छ। त्यो प्रधानमन्त्रीको स्थायित्व संसद गणितभित्र छ कि संसदीय गणितभित्र। यो विचित्र खालको यो स्थिति आयो नि त यहाँ।
यसले यही विरोधाभास कि यसले समस्या ल्याउने देखेर हाम्रो प्रणाली नै परिवर्तन गर्नुपर्ने सोच्नुहुन्छ कि सोच्नुहुन्न भनेर।
अब यसले समस्या अब यो समस्या चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा टेस्ट हुन्छ। अब यो प्रधानमन्त्रीको रूपमा पब्लिकले बालेनलाई रोजे। अब त्यो बालेन चाहिँ स्वतन्त्र पार्टीभित्रको बहुमत सदस्य उनले कायम रहेको अवस्थासम्म मात्रै उनी विधान संविधानले उनलाई प्रधानमन्त्री मान्छ। जुन दिन उहाँले चाहिँ तपाईँको त्यहाँभित्रको विश्वास कम हुन्छ उहाँको पद त जान्छ, तर पब्लिकले त उहाँलाई दिएको हो नि त भोट। भनेपछि अब यो प्र्याक्टिस गर्ने अभ्यास पार्टीभित्रको आन्तरिक राजनीति जुन शक्ति सङ्घर्ष हुन्छ कुन रूपमा जान्छ। तर हाम्रो शुभकामना के हो भने तपाईँको जोसुकै सरकार होस् 5 वर्ष टिकोस्, यो अस्थिरता घरिघरि चेन्ज भएको न जनताले मन पराउँछ न रुचाउँछ। हामी त जनताको आदेशलाई शिरोधार्य गरेर 5 वर्ष जनताले होमवर्क दिनुभएको छ, हामीहरूलाई एसाइनमेन्ट दिनुभएको छ। त्यो होमवर्क भनेको के भने आफूलाई सुधार्ने, सच्याउने, जनताको बिचमा जाने, जनताको सुखमा घुलमिल हुने, जनमैत्री नियमहरू नीतिहरू बनाउने, फेरि जनताको साथी भनेर फेरि 5 वर्ष फर्केर आउने होमवर्क दिएका छन् नि त हामीलाई पब्लिकले। त्यो 5 वर्ष हामीलाई पार्टी निर्माणको लागि काफी समय हो।
अब अर्को विषय चाहिँ हामी अघि संविधान संशोधनको शासकीय स्वरूपमा यहाँले बताउनु भयो, यो प्रदेश सभाको हकमा चाहिँ के सोचिराखेको छ नेपाली काँग्रेस? यसमा पनि प्रदेश सभाको आकार, त्यहाँको मन्त्री परिषदको आकार, यो विषयमा त रासोपाले पुनरावलोकन गर्ने भनेर त्यहाँका नेताहरूले बताइराख्नु भएको थियो। तपाईँहरूको चाहिँ सहयोग असहयोग त्यो विषयमा?
होइन, यस्तो छ नेपालमा तपाईँको उहाँहरूले भने पनि अरूले भन्न भने पनि जे समस्यालाई त आफै भनिरहेको हुन्छ नि त, होइन। त्यो समस्यालाई कसले भन्यो भनेर त्यसको उसले भन्यो त्यस कारण उसको यो भन्ने होइन कि जसले भने पनि समस्या आफै भनिरहेको हुन्छ कि होइन।
प्रदेश समस्या हो आजको दिनमा नेपालमा।
म त्यो मात्रै होइन, राजनीतिमा तपाईँको यति धेरै पदहरू तलदेखि माथिसम्म है म भन्दैछु, यति धेरै सङ्ख्या, यति धेरै कम गरिब मुलुकमा यति धेरै सङ्ख्या वास्तवमा चाहिँदैन कि। मैले यो कुरो किन यहाँलाई भन्दैछु भने मतदाताले मत दिने प्रतिनिधि भनेको प्रतिनिधिमूलक प्रणाली भनेको के हो भने democracy the government in which everyone has a share भनिन्छ होइन। यसलाई of the people by the people for the people पनि भन्छन् होइन मान्छेले भनेका छन्, अब्राहम लिङ्कनले भने।
अब्राहम लिङ्कनले भनेको थियो।
अब यसो कस्तो छ भने तपाईँको डेमोक्रेसी भनेको एउटा प्रक्रिया हो क्या, जनताका प्रतिनिधि साँची बसेको हो क्या त्यो, र यिनलाई सोचेर सोधेर काम गर है भनेको जनताका प्रतिनिधित्व तपाईँको आफै सर्वज्ञ होइन के। राजनीतिक नेतामा एउटा अहङ्कार र भ्रम के हुनु भएन भने जे पनि मैले जानेको छु र मैले गरेको कुरो सबै ठिक हो भन्नु सोच्नु हुँदैन क्या। हामी त जनताका प्रतिनिधि हौँ, साँची हौँ, इमान्दारपूर्वक त्यो काम गर्ने हो, जनताले सोधे अनुसारको तपाईँको यो गर यो गर भन्ने हो। त्यसको सबै नेता भएर अस्पतालमा पनि इन्जिनियर भएर अपरेसन गरेर जानुहुन्न कि, इन्जिनियर त बाटै बनाउनुपर्छ।
अब हामी कार्यक्रम अन्तिममा छौँ। अब अहिले विद्यार्थी सङ्गठन चाहिँ अब पहिले जसरी चल्थ्यो त्यही रूपमा अगाडि बढ्नु हुँदैन भन्ने खालको चर्चा पनि छ। यहाँहरूको पनि अब नेवी सङ्घले यहाँहरूसँगै जुन सम्बन्ध थियो त्यो नै तोड्यो भन्ने कुरा पनि आयो होइन? यसमा चाहिँ के सोचिराख्नु भएको छ?
अब त्यो जुन समाचार तपाईँ मलाई भन्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको विधानले आफ्ना भातृ संस्थाहरूको बारेमा व्यवस्था गरेको छ। नेपाली काङ्ग्रेसको विधानले त्यो को भातृ संस्था हो कुन चाहिँ होइन भन्ने अधिकार त मातृ संस्थाको हो कि भातृ संस्थाको हो, आफै बुझे भइगयो नि। त्यो भन्नु पार्टीको विधान, राजनीतिक मर्यादा भित्र त्यो सुहाउने विषय हो कि होइन, त्यो उचित बोल्दैछु कि अनुचित काम गर्दैछु भन्ने कुरो सम्बन्धित मान्छेले बुझ्ने कुरा हो। त्यो विद्यार्थी राजनीतिहरूले अलिकति विद्यार्थी राजनीति क्रिएटिभ काममा लाग्नुपर्छ। स्क्यान्डिनेभियन कन्ट्रीमा पनि त स्टुडेन्ट पोलिटिक्स छ नि त, त्यहाँ पनि त युनियन छ नि। त्यहाँको युनियन कसरी चल्याएको छ स्टुडेन्टहरू, त्यसको पोजिटिभ साइड हेर्नु पऱ्यो क्या। उनीहरू पोलिटिकल एफिलिएटेड त छन्, हरेक संस्थासँग जोडिएका छन्, तर उनका कामहरू केमा केन्द्रित छन्, वर्गीय रूपमा सीमित छन् के, त्यहाँ काम गर्छन् र त्यसमा सकारात्मक रचनात्मक रूपमा उनीहरूले आफ्नो क्षमता देखाउँछन्।
या हामी के छौँ, हाम्रो काम गर्ने कर्ममा बदल्नु पर्यो के, हाम्रो चरित्र बदल्नु पर्यो, काम गर्ने शैली बदल्नु पर्यो। संस्था आफै समस्या होइन कि हाम्रो शैली समस्या हो, सोच समस्या हो। सोच र शैली बदल्नुहोस् त आफै तपाईँको क्रिएटिभ काममा पुग्नुहुन्छ नि त। अनि कसैले यसलाई बोझको रूपमा लिँदै लिँदैन नि त है।
अर्को कुरा
नम्बर एक। नम्बर दुई, मैले त्यो कामको हिसाबमा भने। दोस्रो कुरो तपाईँको मान्छे यदि वैचारिक हुन सकेन भने, आइडियोलोजी भनेको अर्थ त्यो सिम्पल थ्योराइज मात्रै नगर्नुहोस् के, तपाईँलाई हिँडाउने बाटो, दिग्दर्शन, राजमार्गहरू नै क्लियर छैन भने तपाईँ बरालिन सक्नुहुन्छ कि, त्यो क्लियर हुनुपर्छ।
अन्तिममा अब यो नियुक्तिको विषय, जति बेला राजनैतिक नियुक्ति योभन्दा अघिल्लो सरकारले जे जति गर्यो त्यो सम्बन्धमा चाहिँ पुनरावलोकनको वा बाटो मार्ग प्रशस्त गरिदिनको लागि अहिले रासोपाले जुन आग्रह गरिराखेका छ नि, नेपाली कङ्ग्रेसले चाहिँ कसरी लिइराखेको छ अन्तिममा यसमा प्रतिक्रिया?
अब यस्तो छ, अब यो सत्ताको अहङ्कारबाट कोही पनि चुलिनु हुँदैन। एक, अब कुनै पनि नियुक्ति भएका मान्छेहरू पदावधि आफै सकिँदै जान्छन्, या नियुक्ति भएका मान्छेहरू गल्ती कमी कमजोरी गर्दैछन् भने ती प्रचलित कानुन छँदैछ। कोही मान्छे योग्य छन्, अर्काले नियुक्ति गरेको त्यसकारण सबै खराब छन्, त्यस्तो खालको पूर्वाग्रह राख्न कसैले पनि हुँदैन। पहिलेका सरकारमा लोकसेवाले नियुक्ति गरेका हुन्, सबै कर्मचारी खराब छन् भनेर देशका लाखौँ कर्मचारीलाई पजनी गर्न पनि सक्नुहुन्न नि त, होइन? भने मेरिटोक्रेसीको आधारमा चलाउनुपर्छ र दलमा लाग्ने मान्छे आफूभन्दा भिन्न दलमा लागेका मान्छेहरू तपाईँको ती योग्य छैनन् भन्ने आँखाले हेर्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँसँग राजनीति, तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको योग्यताबाट म प्रभावित पनि त हुनु पऱ्यो नि त। एउटा इन्जिनियरले बनाइरहेको बाटोमा सबै थरी मान्छे हिँड्छन् नि, इन्जिनियरको घरका मात्रै मान्छे हिँड्छन् र एउटा डाक्टरले उपचार गर्दा त बाँकी बिरामी पनि त यद्यपि त्यो डाक्टरको एउटा विचार होला नि। त्यसरी सङ्कीर्णतामा हेर्नु हुँदैन, योग्यतामा हेर्नुपर्छ, उसको गुण दोषको आधारमा हेर्नुपर्छ, कार्य मूल्याङ्कन गर्नुपर्छ। असक्षम असक्ने मान्छे यदि नसक्ने मान्छेलाई राजनीति जबरजस्ती तपाईँको पुरस्कृत गरिएको छ भने त्यो तपाईँको ऊ आफै छोड्छ, अटोमेटिक जान्छ, होइन? तर सक्षम मान्छेहरूलाई पूर्वाग्रहको आधारमा तपाईँको जबरजस्ती गरियो भने देशको कानुन पनि त होला नि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।